तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Ready? गरी भने कुनै पाप र अपराध होइन। मान्छे जे जस्तो छ त्यसैमा बाँच्नु सिक्नुपर्छ।
आदर्श र शान देखाएर आफ्नो कुनै पनि इज्जत रहँदैन।
ए डाइरेक्ट र वान मोर है त।
त्यहाँनिर आएर बोल्ने। त्यो अप्ठ्यारो है, खोक्रो सान दिनेहरूको कहिले पनि इज्जत हुँदैन।
त्यति भने नि पुग्छ, अगाडिको भनेर लास्टको त्यति भने पुग्छ होइन दाइ? मिलाएर पुग्छ।
नभए
यसले मलाई त फसायो, अब यसरी कसैलाई पनि फसाउने कोसिस।
यता कतिसम्म नोट गर्न जाने, नाटक गर्न जाने भन्दा यहाँ।
रेटबाट कसैलाई फसाउने प्रयास गर्छ। यो पनि मिलाउनु यार, यो त छोटो डाइरेक्ट यार।
क्यामेरा सही निकालेर खिच्नु न।
रेडी, टेक। छोट्यो पैसा नबस्नु सबै। बाहिर बस्नु।
अब के भयो, हाम्रो मान्छेहरू पछाडि छाता बोकेर यता र उता हिँडिरहेको छ कि?
अब त फ्रेम पोइन्ट ठाउँमा हटाऊ है। ल, रेडी, टेक।
भाइलाई उठाउनु, उहाँहरूलाई जान दे, पठाइदिए हुन्छ उनीहरूलाई।
होइन होइन, उहाँहरू ल रेडी, टेक, क्यामेरा। होइन, जाऊ जाऊ, पठाइदेऊ न विश्व यार।
प्लिज।
कहाँ ग्राहकलाई
भाइलाई यता हटाउनु।
Welcome होला कहाँ हटाएको?
ग्राहकलाई त हटाउनु पर्यो नि, ग्राहकलाई।
ल, हाम्रो मान्छेहरूलाई कृष्णले कटेजबाट हाम्रो मान्छे सबले निस्किदियो भनौँ न, कटेज ओगटेर बसिदिन्छ।
कटेजमा नबस्ने भाइ। स्क्रिप्ट के उता फ्रेम छैन नि होइन? Ready, take, camera, action.
ओ भाइ, यता आउनु न।
तिमीहरू पनि यसको लैलैमा लागेर हिँडिरहेका छौ। के केसम्म नाटक गरेनौ? म त यसको जालमा फसेँ फसेँ, आइन्दा कसैलाई पनि फसाउने कोसिस नगर्नु।
अब
यो भएन यार।
हजुर, होइन, हेर्नु उठेपछि तिमी अलिकति ब्याक आउनुपर्छ कि, गहिरोलाई छेकिनु भएन कि है। गहिरो चाहिँ ब्याक नजानु, तिमी चाहिँ अगाडि।
अनि एउटा फर्स्ट छ है अब।
के गरेर होला, क्यामेरा अगाडि देखेर नि जिस्काएको हो कि?
ल ल्याउ ल्याउ, जाम। रेडी? ओके। हाम्रो मान्छेलाई हटाएर बस्नुपर्छ अनि कहाँ सक्छ?
क्यामेरा।
लिउ।
Roll. Ready, take, camera, Action.
roll.
अनि तिमीहरू
कट। अनि तिमीहरू।
अनि तिमीहरू।
Ready, take, camera.
त्यो उसको रिस पनि यो लाङ्लो खटाएर हाँसो
के हुँदैछ?
रोल।
एक्सन।
अनि तिमीहरू पनि उसकै लैलैमा लागेर हिँडिरहेको छौ।
नाच नाच बिगारिरहेको छ। ल यो त।
के केसम्म नाटक गरेनौ? मलाई त फसाइस् फसाइस्, अब आइन्दा अरूलाई फसाउने प्रयास नगर्नु।
अब आइन्दा।
हेलो हेलो, यतिखेर चाहिँ हामी सौरामा छौँ। हेलो हेलो रोक त। यतिखेर सौरामा मेरो आफ्नोको सुटिङ भइराखेको छ होइन, कसरी अगाडि बढिराखेको छ, कस्तो भइराखेको छ?
सुटिङ हामीले तीव्र गतिमा अहिले अगाडि बढिरहेको छ। सुटिङ एकदम राम्रो तरिकाले भइरहेछ। हामीले राम्रो लोकेसन, राम्रो सबै साथीभाइहरूको सपोर्ट पाइरहेको छ। चितवनमा सुटिङ गर्दा राम्रो भइरहेछ।
आज कति दिनमा यो सुटिङ चलिराखेको छ?
आज हामी 13औँ दिनमा सुटिङमा छौँ। हाम्रो धेरै काम अगाडि बढिसकेको छ, क्लाइमेक्सहरू खिचिसकेका छौँ।
यसपालि तपाईँको गृह ठाउँ चितवन, तर यसपालि बल्ल तपाईँले चितवनलाई रोज्नु भएको छैन। योभन्दा अगाडिका सिनेमामा जति पनि सिनेमा गर्नुभयो त्यति चितवनले स्थान पाएन होइन। र यो स्क्रिप्टले चितवन मागे हो या अब धेरै अरूको मिडियाको अनि साथीभाइको प्रेसर आएर चाहिँ तपाईँले चाहिँ यो रोज्नुभयो?
मेन त सागरजीकै प्रेसर हो यो होइन। सागरजीले धेरैचोटि सोध्नुहुन्थ्यो, तपाईँ गृह जिल्ला चितवन भए पनि सुटिङ गर्नुभएको थिएन भन्दै हुन्थ्यो होइन। र धेरै साथीहरूले पनि भन्नुभएको थियो र म आफैलाई पनि त्यो खड्किरहेको थियो होइन। अहिले यसपालि चितवन गर्ने मौका पाइयो र हाम्रो स्क्रिप्टले पनि चितवनै राखेर चाहिँ हामी स्क्रिप्ट तयार गरेका थियौँ र चितवनमा सुटिङ गर्दा साथीभाइको साथ सपोर्ट चाहिँ एकदम राम्रोसँग पाइएको छ र लोकेसन वाइज होस् या हामीले जहाँसुकै खिच्दा पनि साथीभाइको सपोर्ट सहयोगहरू राम्रो भएको छ।
अलिकति यो मौसम अलिक घाम पनि लागिराखेको छ होइन, मौसमले केही असर गर्ने यताउति त्यस्तो भएको छ? पानी त परेको छैन होइन, तर पनि घामले मौसम कतिको साथ यताउति
होइन, एकदमै हामीलाई लक्की पनि मान्नुपर्छ होइन, किनभने जति जहिलेबाट सुटिङ हामी सुरु गऱ्यौँ तबदेखि हामीलाई कुनै पनि वेदरको कारणले चाहिँ सुटिङ रोक्नु परेको छैन र एज अ आर्टिस्टको कारण पनि रोकिएको छैन। सुटिङ तीव्र गतिमा गइरहेको छ होइन। अब वेदर हो, कहिले कहिले घाम, कहिले बादल, कहिले के त अलिअलि सामान्य त भइहाल्छ, त्यस्तो रोकिने पर्ने अवस्था चाहिँ आएको छैन।
अब राजु अधिकारीले योभन्दा अगाडि चलेका कलाकारलाई लिएर सिनेमा बनायो होइन, जस्तो कि लेक साइड, जीवन, निता होइन, त्यसपछि सुब्बा साहब जस्ता चलचित्रमा एकदम फेमस कलाकारहरू पाएको थियो होइन। र अब अहिले आएर मेरो आफ्नोमा नयाँ कलाकारहरूलाई चाहिँ तपाईँले चाहिँ स्थान दिइरहनु भएको छ, खासमा के हो? अलिकति यो धेरैले क्वेसन सोधिरहनु भएको छ, खासमा किन नयाँ कलाकारलाई, मुख्य मुख्य कलाकार चाहिँ नयाँ देखियो होइन, खासमा के हो?
यस्तो हो, मैले पहिला पनि भन्दै आएको होइन, एउटा सिनेमा चल्नु भनेको एउटा कलाकारले मात्रै होइन, कन्टेन्टले पनि हो होइन। हाम्रो कस्तो भने यो सिनेमामा खासै हामीले पुराना आर्टिस्टहरू लिनुपर्छ भन्ने छैन। पुराना आर्टिस्टहरू पनि हुनुहुन्छ, जस्तै नरेश दाई हुनुहुन्छ, हाम्रो शङ्कर आचार्यजी हुनुहुन्छ, त्यसपछि रिया पनि पुरानो हुनुहुन्छ होइन।
जसलाई चाहिँ दर्शकले चाहिँ अलिकति निहाल्छन् नि त, हिरो हिरोइन भन्छन् त्यसलाई होइन, ती कलाकार चाहिँ तपाईँले चाहिँ नयाँ लिनु भएको छ होइन। यसको बारेमा चाहिँ धेरैले अब किन होला राजु अधिकारीले किन नयाँ कलाकार लियो होला, के हो यस्तो बारेमा चाहिँ अलिकति खुल्दुली बढिराखेको छ कि?
यस्तो छ, अब सबै मान्छेहरू, सबै कलाकारहरू नयाँबाटै पुरानो हुने हुन् होइन। त्यो कारणले पनि अब हाम्रो एज अ हिरो भनौँ न, यसमा नायक उसले चाहिँ नयाँ भएर पनि उसले 1-1.5 वर्ष चाहिँ उसले चाहिँ कडा मेहनत परिश्रम गरेर चाहिँ यो लाइनमा प्रवेश गरेका छन् होइन। उसले राम्रो काम गरेको छ र चलचित्रमा हामीलाई नयाँ नै चाहिएको थियो खास, किनभने पुरानो चलेर नचलेका नायक नायिका लिनभन्दा नयाँ लिँदाखेरि के सम्भावना हुने, मल्टिप्लेक्स पनि सम्भावना हुने, त्यो कारणले नै हामीले पुराना कलाकारलाई भन्दा पनि नयाँ कलाकारलाई यसपालि स्थान दियौँ र राम्रो पनि भएको छ। सबैले नयाँ कलाकार भइकन धेरै साथीहरूले, सिनियर आर्टिस्टहरूले पनि भन्नुभएको छ एकदम राम्रो गरेको छ भाइले भनेको छ होइन। सबैबाट सन्तुष्टि छौँ हामी
एकदम सन्तुष्टि हुनुहुन्छ होइन। अब नयाँ केवलजीलाई नयाँ अनुहार तपाईँले भित्राउनु भएको छ, कस्तो छ उहाँको यो अहिले काम गर्ने तरिका कस्तो छ, सम्भावना कस्तो छ होइन?
होइन। केवलको सम्भावना मैले एकदम धेरै देखेको छु होइन, किनभने केवललाई मैले 4-5 वर्ष अगाडिदेखि चिनेको थिएँ होइन। त्यति बेला पनि सिनेमा क्षेत्रमा आऊ भनेर मैले त्यति बेला भनेको थिएँ र केवलको विभिन्न उसमा निर्माता निर्देशकहरूलाई मैले केवलको फोटोहरू पनि देखाएको थिएँ पहिला, इन्ट्रेस्ट उसले त्यति दिएन होइन। धेरैले चाहिँ यो धेरै सम्भावना भएको केटा रहेछ, एकदम राम्रो छ होइन भनेका थिए। तर अहिले त झन् अब 1-1.5 वर्ष उसले सिकेर आफूलाई फिट एन्ड फाइन बनाएर चाहिँ यो क्षेत्रमा आएको छ। धेरै सम्भावना देखेको छु मैले, किनभने अहिले लभ स्टोरी फिल्मको ट्रेन्ड चलिरहेको छ। त्यो कारणले पनि यस्तो खालको चक्लेटी हिरो अथवा यो लुक्स चाहिँ सबै मान्छेले मन पराएको छ होइन। त्यो हिसाबले पनि केवलको भोलिको भविष्य चाहिँ धेरै मैले त उज्जवल देखेको छु।
अब केवलजी हुनुहुन्छ, हाम्रो सुजाताजी पनि हुनुहुन्छ होइन, र हाम्रो रिया श्रेष्ठ जो चाहिँ हट आइटम डान्सर नायिका पनि हुनुहुन्छ, उहाँले चाहिँ केही चलचित्रमा काम गरिसक्नु भएको छैन। उहाँको क्यारेक्टर के हो खास, कसरी उहाँलाई चाहिँ यो खासमा उहाँलाई चाहिँ राख्नुको कारण के हो? अलिकति सिनेमालाई अगाडि केही हाइप दिन्छ भनेर हो या अलिकति उहाँको क्यारेक्टर नै त्यस्तै यो स्टोरीले अथवा स्क्रिप्टले त्यस्तै क्यारेक्टर मागेर हो, खास के हो?
यो त कथाको माग नै हो, किनभने एउटा हाम्रो स्क्रिप्टमा कस्तो भने एउटा धनी अलि बोल्ड होइन, अब केटाले चाहिँ अलिकति सम्पत्ति देखेर मन पराएको केटी होइन, उसले आफूलाई चाहिँ अलिकति आर्थिक ऊ चाहिँ बोझ चाहिँ भार कम पर्छ भनेर होइन, ऊबाट केही आशावादी भएर उसले चाहिँ त्यो खालको क्यारेक्टर थियो। त्यसमा रिया एकदम सुहाउने भएको भएर हामीले हाम्रो टिमले नै रियालाई छानेको हो होइन। कथाको माग नै भन्नुपर्छ यसलाई।
Thank you so much.
Welcome.
विषय बोल्दैन यत्रो बेरसम्म। ल के हो लास्ट हिँड्ने?
नेपाली चलचित्र मेरो आफ्नोको सुटिङ यो एउटा रमणीय स्थल सौरामा भइरहेछ। यसमा अब हामी लगभग 60% कामको समाप्तिको चरणमा छौँ। राम्रै भइरहेछ अहिलेसम्म, गर्मीको बावजुद पनि होइन, राम्रो भइरहेछ।
अब यो प्रोडक्सन डिजाइनिङ योभन्दा धेरै चलचित्रमा चाहिँ तपाईँ एज अ प्रोडक्सन डिजाइनिङ स्वरूप काम गरिसक्नु भएको छ होइन, फेरि अहिले आएर यो चलचित्रलाई किन रोज्नुभयो होइन, समग्र कस्तो छ के छ?
यो खास के भने अब हामी त काम गर्ने टेक्निसियन हो, एउटा पेसा हो मेरो प्रोडक्सन डिजाइन भनेको होइन। यो चलचित्रमा काम गर्नुको कारण के हो भन्दा यो रमाइलो एउटा एक किसिमको फ्यामिली टिम छ होइन। यो फिल्मको डाइरेक्टर साहब राजु अधिकारीसँग मैले प्रायः सबै चलचित्रमा म उहाँकोमा हुने गर्दछु होइन। एउटा उहाँलाई पनि म प्रतिको विश्वास पनि हुनसक्छ, मेरो पनि उहाँप्रतिको विश्वास भएर पनि यो म यसरी यहाँ चाहिँ आबद्ध छु।
यो अहिले सौरामा सुटिङ भइराखेको छ होइन, सौरामा 5 दिन सुटिङ भइराखेको अवस्था, कलाकार पनि नयाँ हुनुहुन्छ होइन, यो नयाँ कलाकारलाई लिएर यसरी काम तपाईँले गरिरहनु भएको छ होइन, कतिको गाह्रो अप्ठ्यारो कतिको भइराखेको छ?
हजुर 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 हजुर।
अब एज अ प्रोडक्सन डिजाइनर हुनुहुन्छ होइन तपाईँ होइन, कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ नयाँ कलाकार र पुरानो कलाकारसँग काम गर्दा?
होइन, हाम्रो त अब मेरो काम कलाकारभन्दा कलाकार त नयाँ भनेर खासै त्यस्तो यो फिल्म नयाँ हो हिरोको चाहिँ होइन, तर उसले तयारी चाहिँ
त्यस्तो त्यो नयाँ कलाकार हुँदाखेरि तपाईँलाई त्यो टेक्निकली रूपमा असर गर्छ गर्दैन?
टेक्निकल होइन, केही कुराहरू उनीहरूले नबुझेको हुन्छ होइन, नयाँमा गर्दा त्यो अप्ठ्यारो त भइ नै हाल्छ, तर बिस्तारै ऊ राम्रो उसमा आइसकेको छ सबैजना होइन। फिल्मी के हो, फिल्म कसरी हुन्छ भन्ने कुरा बेसिकल्ली हामीले त सिकाउँछौँ नि त फ्री टाइममा चाहिँ उनीहरूलाई। त्यो हिसाबले गर्दा अहिले राम्रै भएको छ, उनीहरूले बुझिरहेछ होइन, काम पनि पर्फेक्ट गरिरहेछ, उनीहरूको पर्फर्मेन्सदेखि लिएर बिहेभहरू सबै राम्रै छ अहिले चाहिँ।
राजु अधिकारीको धेरै सिनेमामा तपाईँ एज अ प्रोडक्सन डिजाइनको रूपमा काम गरिरहँदा होइन र अहिलेको चलचित्र मेरो आफ्नोमा काम गरिरहँदा के फरक पाउनुभयो यो सिकाइको क्रममा होइन, र अलिकति फरक के पाउनु?
होइन, हाम्रो म त सबैमा काम गर्ने तरिका त एउटै हुन्छ। एज अ प्रोडक्सन डिजाइनरको काम भनेको लोकेसन, प्रपर्टी, कस्ट्युम, आर्ट्स होइन, अरू म्यानेजमेन्ट सबै कुराहरू पर्ने हुँदा एउटै हो। हामीले जोसँग काम गर्दा पनि एउटै, आफ्नो काममा हामी ध्यान दिने हो होइन। अब राजु सर पनि एकदमै राम्रो डाइरेक्टर हुनुहुन्छ, उहाँले पनि एउटा चाहिँ कुनै कम्प्रोमाइज गर्ने हिसाबले सिनहरू गर्नुहुन्न होइन, उहाँलाई पनि राम्रै छ। सबै हाम्रो कामै त्यही हो, हामी एकदम इजी नै तरिकाले काम गर्छौँ, यो गरि नै रहेको काम हो हामीले, त्यही भएर हामीले त्यस्तो अप्ठ्यारो त्यस्तो भन्ने त हुँदैन हामीलाई।
Thank you so much.
हस्, thank you sir.